जय मसीह, म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज तपाईँहरूको माझमा पहिलो इतिहास पुस्तकको छोटो परिचय लिएर आएको छु। पहिलो र दोस्रो इतिहासमा 2 सामुएल र राजाहरूका पुस्तकहरूका घटनाक्रम नै दोहोरिएको देख्दछौँ। इजरायली राजाहरूको कथा यसरी दोहोरिएको यस विवरणभित्र हामी दुई प्रमुख उद्देश्य पत्ता लगाउन सक्छौँ। पहिलो, इजरायल र यहुदा राज्यहरूमा विभिन्न सङ्कटहरू आइपरे तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। आफ्ना जनहरूको निम्ति उहाँले आफ्नो योजना यहुदामा बाँचिरहेका मानिसहरूबाट पुरो गर्नुहुँदै थियो। यस विषयलाई देखाउनको निम्ति पहिलो र दोस्रो इतिहासका लेखकले दाउद र सोलोमनका महान उपलब्धिहरू देखाएका छन्। यहोशापात, हिजकिया, योआसका सुधारमूलक कामहरूलाई स्थान दिएका छन्। यसका साथै परमेश्वरप्रति इमान्दार रहने मानिसहरूको बारेमा उल्लेख गरेका छन्। दोस्रो, यी पुस्तकहरूका अर्को मूल उद्देश्य हो परमेश्वरको पूजा आराधनाको सुरुवात यरूशलेम मन्दिरमा भएको हो भनी बताउनु। पुजारी र लेबीहरूको व्यवस्थाबारे पनि यी पुस्तकमा विशेष विवरण दिएको छ। मन्दिरको निर्माण सोलोमनले गरे तापनि दाउदलाई मन्दिरका वास्तविक संस्थापकको रूपमा लेखकले हेरेका छन्। पहिलो र दोस्रो इतिहासका पुस्तक एज्राले लेखेका हुन् भन्ने यहुदी परम्परा छ। यी पुस्तक 450 देखि 425 ईसा पूर्वसम्म लेखिएको थियो। धन्यवाद।